हामीले बसपार्क एरियाको यो एउटा होटलमा अनि मान्छे दुईजना केटाकेटी दुवै आएर खाजासाजा खाएर मरेको भन्ने अवस्था भेटेर हामी यता आइरहेछौँ होइन। हामी ठ्याक्कै घटनास्थलमा पुग्न लागिरहेछौँ। होटल मोरङ र
ए मोरङ
भरत गेस्ट हाउस र मोरङ होटल मोरङ पर्वत धौलागिरी पोखरा सँगै छ होइन। कुन चाहिँ नै भन्ने फिक्स भएन। होटल मोरङ पर्वत धौलागिरी पोखरामा आइछ घटना घटेको। मान्छे टनाटन हुनुहुन्छ, भिड छ होइन।
दुईजना
हल्ला छ है।
भनेपछि ल परेको गयो। ल के चित्त बुझेन गयो।
मान्छे खोइ त फेरि,
मान्छे ल्याएन,
मान्छे खोइ त मरेको
कहिले नछुटिने गरी ल परेछ भने
मान्छे ल्याएन हो।
मान्छे माथि नै छ।
खै केही थाहा बुझेको छैन।
किन त अनि यहाँ अगाडि छैन होला,
गएन कि सर
मुनि त छैन।
ल्याउला हो, त्यही भएर तर्साउनु पर्यो, ल्याउला होला कि त्यही भएर
ल्याउनु लाग्यो र मान्छेको
तर केटी हो कि एउटा भैँसी हो कि?
भिडभाड धेरै छ। ल हेर्नुहोस्, मान्छेहरूको भिड लागिरहेछ होइन।
भने सुनेर मात्रै बसिरहेको।
कसको के हो थाहै छैन। भनेपछि होटलमा बस्नेहरू होला होइन।
त्यसको पैसा त लुकाउनु लाग्यो। त्यसले खर्च गर्न आएको त्यो पैसा यहीँ बरु एउटा हस्पिटल खोल्यो भने त बरु सबैले जनताले
कुनमा रहेछ हौ? मान्छे बसेको ठाउँमा कि यहाँ मुनि?
ठ्याक्क बस पार्कबाट यता
यसरी मर्नुभन्दा बरु तिनीहरूलाई मारेर मऱ्यो भने बरु नाम त यिनीहरू रहन्थ्यो नि त यार, होइन?
होटल मोरङ पर्वत धौलागिरी प्राली।
मर्नै मर्नु मरिरहेको
नेतै मारेर मऱ्यो भन्ने त हुन्थ्यो होइन? प्रधानमन्त्री
माऱ्यो यिनीहरूले गर्यो भनेर सबैले स्याबासी दिन्थ्यो यिनीहरूलाई। होइन रहेछ, 4-5 घन्टा भइसक्यो। फोन पक्रेर आएको जस्तो।
कुन फ्ल्याटमा रहेछ मान्छे चाहिँ?
थर्ड फ्ल्याटमा भने त्यो माथि त्यो पर्वला ढोकामा होला मेरो ख्यालमा, त्यो बरन्डाको साइडमा।
माथिलो मान्छे बस।
फाला रह्यो,
दाइ होला अनि छोरी र छोरा पनि रहेछ क्या। दाइ होला अनि छोरा होला क्या। त्यो खिचेको छोरा जस्तो लाग्यो।
ए मोरङ हो क्या? ल्यायो क्या?
मान्छेको धेरै।
बाटो खोले, बाटो खोले।
बल्ल एम्बुलेन्स आएको छ होइन, लास लिन। अब
सबैजना त्यहीँ गएर के खाने?